नेपालमा एक वर्षको अवधिमा देशभरका कारागार, हिरासत तथा बाल सुधार गृहमा गरी 89 जनाको मृत्यु भएको तथ्य सार्वजनिक भएको छ। इन्सेकले सार्वजनिक गरेको सन् 2025 को मानवाधिकार वर्ष पुस्तक 2026 अनुसार विभिन्न कारागारमा राज्य पक्षबाट 78 पुरुष र 6 महिला गरी 84 जनाको मृत्यु भएको उल्लेख छ। त्यस्तै हिरासतमा 4 जना पुरुष र बाल सुधार गृहमा 1 जनाको मृत्यु भएको जनाइएको छ। इन्सेकका अनुसार जेनजी आन्दोलनका क्रममा कारागारबाट भाग्न खोजेको आरोपमा सुरक्षाकर्मीले गोली प्रहार गर्दा बाँकेको नौबस्ता बाल सुधार गृहका 5 जना, धादिङ कारागारका 2 जना तथा रामेछाप कारागारका 3 जनाको मृत्यु भएको थियो। इन्सेकले कारागारमा क्षमताभन्दा दोब्बर बढी कैदीबन्दी राखेर राज्यले मानवाधिकार उल्लङ्घन गरिरहेको औल्याएको छ। तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका 13 कारागारको क्षमता 2527 जनाको रहे पनि हाल 4870 जना कैदीबन्दी राखिएको छ। इन्सेक लुम्बिनी प्रदेश कार्यालय नेपालगञ्जका संयोजक भोला महतका अनुसार सन् 2025मा लुम्बिनीका 12 जिल्लामा 1196 मानवाधिकार उल्लङ्घनका घटना भएका छन्। तीमध्ये राज्य पक्षबाट कारागारमा 2 जना र हिरासतमा 1 जनाको मृत्यु भएको जानकारी गराइएको छ। लुम्बिनी प्रदेश लगायत देशभरका कारागार असुरक्षित बन्दै गएको भन्दै बाँकेका मानवाधिकार कर्मीहरूले चिन्ता व्यक्त गर्नुभएको छ। फागुन 11 गते सोमबार नेपालगञ्जमा आयोजित लुम्बिनी प्रदेशको मानवाधिकारको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले बाल सुधार गृह, कारागार र हिरासतमा रहेका व्यक्तिको सुरक्षाप्रति गम्भीर प्रश्न उठाउनु भएको थियो। वरिष्ठ अधिवक्ता लोकबहादुर शाहले बाल सुधार गृह, कारागार र हिरासतमा रहेका व्यक्ति नै असुरक्षित हुनु राज्यका लागि गम्भीर विषय भएको बताउनुभयो। अधिवक्ता बसन्त गौतमले बाल सुधार गृह सुधार केन्द्र बन्न नसकेको जिकिर गर्दै त्यहाँ लागु औषधको सहज पहुँच र अपराध उत्पादन हुने अवस्था सिर्जना भएको दावी गर्नुभयो। मानवाधिकार कर्मी सभाकर पराजुलीले बाल सुधार गृह अत्यन्त संवेदनशील क्षेत्र भएको उल्लेख गर्दै सुधार गृहभित्र लागु औषध सहज उपलब्ध हुनु राज्यको कमजोरी भएको बताउनुभयो। उहाँले भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहको अवस्था अवलोकन गर्दा स्थिति कहाली लाग्दो पाएको अनुभव सुनाउनुभयो। इन्सेक केन्द्रीय अध्यक्ष विजयराज गौतमको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्जका कार्यालय प्रमुख द्वारिका अधिकारी, अधिवक्ता प्रहलाद बहादुर कार्की, फेडो बाँके अध्यक्ष निर्मला सुनार, मानवाधिकार एलायन्सका सुरेश गौतम तथा अधिकारकर्मी प्रकाश उपाध्यायले मानवाधिकारको अवस्था कमजोर बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा इन्सेक नेपालगञ्ज कार्यालय संयोजक भोला महतले लुम्बिनी प्रदेशको मानवाधिकारको अवस्थाबारे विस्तृत जानकारी गराउनु भएको थियो।